सामाजिक सञ्जालमा निकै नै चर्चा पाएका र माइला दाई भनेर टिकटकमा प्रायःजसो चिनिने शिव खरेल दाजुले पनि रास्वपाको धेरै नै प्रचार गर्दै हुनुहुन्छ। त्यो पनि परदेशमै रहेर, जापानमा रहेर उहाँहरूले एकदमै गजब तरिकाले रास्वपाको प्रचार गर्नुभएको छ। 77वटै जिल्लामा घन्टी बजाउनुपर्छ है भनेर राम्रो राम्रो सन्देश उहाँहरूले पोस्ट्याइराख्नु भएको छ। हो, यतिको सचेत नागरिक चाहिँ हुनुपर्छ है। शिव खरेल माइला दाजुलाई म सम्मान व्यक्त गर्न चाहन्छु, किनभने उहाँले परदेशमै रहेर पनि दुःख गर्दै भए पनि उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो आवाज बुलन्द गरिराख्नु भएको छ। तपाईँ हामीले पनि आवाज यसरी नै बुलन्द गर्नुपर्छ। उहाँहरूले साह्रो रमाइलो तरिकाले घन्टीको समर्थन गर्दै अब भोट भनेको हामीले घन्टीलाई दिनुपर्छ, रवि लामिछानेलाई दिनुपर्छ, बालेन शाहलाई दिनुपर्छ र बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मजाले भन्नुभएको छ। एकपटक सुनौ है त।
ल साथी हो, भोट केमा?
घन्टीमा।
क्या बात, प्रधानमन्त्री को हुने?
बालेन शाह। वाउ,
क्या बात, सबैले चाहिँ नम्बर पहिले नेपालका हाम्रा 77 जिल्ला 7 प्रदेश सबैको एउटै मत घन्टी।
घन्टी एकदमै वाउ, क्या गजब तरिकाले तपाईँहरूले परदेशमै रहेर भए पनि तपाईँहरूले आफ्नो देशको लागि, आफ्नो जनताहरूको हितको लागि र आफ्नो पनि भविष्य लगायत छोराछोरी नाति नातिनाको भविष्यको लागि तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ। त्यसको लागि सम्मान व्यक्त गर्न चाहन्छु। यस्ता भिडियोहरू सामाजिक सञ्जालमा सन्देशको रूपमा हामीले यत्रतत्र गर्नुपर्छ र घन्टी जताततै बजाउनुपर्छ है साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनुहोला।